Sponsored by
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
रेड ब्लू इनर्जी ड्रिङ्क सर्वत्र बजारमा उपलब्ध छ।
हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका महासचिव डाक्टर बेदुराम भुसाल हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब पाँच दलीय गठबन्धन टुटफुटको तयारीमा हो त अथवा तपाईँहरू गठबन्धनबाट बाहिरिने रणनीतिमा, वास्तविकता के हो जनता जान्न चाहन्छ?
त्यो दुइटै होइन, टुटफुटको तयारीमा पनि होइन, हामी बाहिर निस्कने तयारी पनि होइन।
तर तपाईँहरूले सरकारलाई दिएको समर्थन फिर्ता हुँदैछ भनेर नेपाली राजनीतिमा चर्चा परिचर्चा र बहस सुरु भएको छ। वास्तविकता के हो जनता जान्न चाहन्छ?
हामीले फिर्ता हुने भनेका छैनौँ, अरूले के बुझ्छन् के भन्छन् त्यो त अरूकै कुरा भयो।
होइन, तपाईँहरूको असन्तुष्टि प्रधानमन्त्री शेरबहादुर देउवासँग छ कि छैन? स्पष्ट रूपमा जनतालाई बताइदिनुहोस्।
छैन। कहाँ असन्तुष्टि भनेका छौँ हामीले?
तपाईँहरूले भन्नुभयो निर्वाचनमा जसरी तालमेल भएको थियो त्यसमा राम्रोसँग कार्यान्वयन हुन सकेन भनेर तपाईँले भन्नुभयो नि त तपाईँहरूको पार्टीको बैठकले।
त्यो चाहिँ यो प्रधानमन्त्रीसँगको कुरा मात्रै होइन। गठबन्धन भनेको पाँच दलीय गठबन्धन हो। गठबन्धनका सन्दर्भमा विभिन्न खालका समस्या रहे। पहिलो कुरा त समग्रमा हामीले गठबन्धनै गर्न सकेनौँ। दोस्रो, गठबन्धनभित्र उपगठबन्धनहरू भए। तेस्रो, गठबन्धन गरिएका ठाउँहरूमा पनि पालिकाका प्रमुख उपप्रमुखमा मात्रै गठबन्धन हुन सक्यो, वडा तहमा गठबन्धन हुन सकेन। चौथो, जहाँ जहाँ गठबन्धन गरियो त्यहाँ पनि सम्पूर्ण रूपमा इमान्दारिताका साथ मत खसाल्ने काम गरिएन। यी विभिन्न खालका समस्याहरू देखा परेका हुन् गठबन्धनमा। यसको हामीले समीक्षा गरिरहेका छौँ। त्यसको अझै मसिनो समीक्षा गरौँ भनेर हामीले हाम्रा स्थानीय तहबाट तथ्याङ्कहरू सङ्कलन गर्ने काम गरिरहेका छौँ। अहिले त्यसका निम्ति नेताहरूलाई जिम्मेवारी पनि बाँडेका छौँ। त्यो सबै आइसकेपछि हामी समग्र रूपमा समीक्षा गर्छौँ र त्यो समीक्षा गर्दाखेरि चाहिँ निश्चितै रूपमा कसका के कमी कमजोरी रहे भन्ने पनि आउलान्। त्यो बेला हामीले चाहिँ हामीसँग गठबन्धनमा रहेका दलहरूबाट भएका कमी कमजोरीका कुरा उठाउँला, हाम्रा आफ्नै पनि कमी कमजोरी छन् भने त्यति बेला हामीले उठाउँला, त्यो त्यति बेलाको कुरा। अहिले हामी त्यहाँ पुगेकै छैनौँ। त्यसो भएर अहिले हामीले चाहिँ यो गठबन्धनबाट बाहिरिने कुरा, गठबन्धन टुट्ने कुरा, हामी चाहिँ असन्तुष्ट भएर एकदमै चाहिँ टाढिन खोजिरहेको कुनै पनि कुरा गरेका छैनौँ।
खै नेपाली कङ्ग्रेसले स्थानीय तहको निर्वाचनमा जसरी सपोर्ट गर्नु पर्थ्यो त्यसरी गर्न सकेन भनेर तपाईँले असन्तुष्टि व्यक्त गर्नुभयो नि त। तालमेल जसरी हुनु पऱ्यो प्रभावकारी रूपमा, त्यो त भएन नि, होइन?
होइन, मैले ऐ भनेका कुरालाई नै यहाँले सम्झिनु पऱ्यो कि
ठ्याक्कै भन्नुहोस् न तपाईँ। त्यसो कङ्ग्रेसले धोका दियो तपाईँहरूलाई यसपटक स्थानीय तहको निर्वाचन
होइन। कहाँ मैले धोका दियो भनेको छु? मैले के भने
सहयोग गरेन, किनभने तपाईँहरूलाई जसरी धेरै सिट जित्नको लागि सहयोग गर्नु पर्थ्यो नि त्यसमा।
त्यो काङ्ग्रेसको मात्रै कुरा होइन कि काङ्ग्रेसले मात्रै गरेन गर्यो भन्ने होइन। गठबन्धनभित्र विभिन्न खालका समस्याहरू देखा परे है। ती समस्याभित्र काङ्ग्रेसको केही जिम्मेवारी होला, अरू पार्टीको पनि विभिन्न पार्टीहरूको विभिन्न खालको जिम्मेवारी होला, हाम्रो आफ्नै पनि जिम्मेवारी होला। त्यो त मसिनो समीक्षा गरिसकेपछि आउने कुरा हो। अहिले कसैलाई दोष दिएर हामीले भनेका छैनौँ, बोलेका छैनौँ,
तर तपाईँहरू एमालेसँग कुराकानी गर्दै हुनुहुन्छ, केपी शर्मा ओलीसँग सहकार्य गर्ने सम्भावना कति छ मलाई बताउनुहोस् त। अब
कति पनि छैन।
तपाईँहरूको रणनीति छ नि, तपाईँहरू युटर्न हुनु पऱ्यो नि एकाएक रातारात अब वाम गठबन्धन बनाएर जाने।
कसले भन्यो? हामीले भनेका छैनौँ।
माधव कुमार नेपाललाई प्रधानमन्त्रीको प्रस्ताव आयो एमालेको तर्फबाट, ईश्वर पोखरेललाई शङ्कर पोखरेल आएर भन्नु पऱ्यो प्रधानमन्त्री बन्नुहोस् भनेर। वास्तविकता के हो?
त्यो चाहिँ हावादारी कुरा हो, वास्तविकता होइन।
वास्तविकता होइन। त्यसो माधव कुमार नेपाललाई एमाले प्रधानमन्त्री बनाउने प्रस्ताव गरेको छैन।
छैन, छैन, एकदम छैन,
तपाईँहरू केपी शर्मा ओलीसँग एमालेसँग सहकार्य गरेर आगामी निर्वाचनमा तालमेल गरेर जान सक्ने अवस्थामा हुनुहुन्न।
छैन। कहाँबाट हुन्छ? केपीहरूसँग हाम्रा धेरै कुरा मिल्दैनन्। हेर्नु,
के के मिल्दैन? जस्तो पछिल्लो समयको कुरा गरौँ न, आजको दिनको अहिलेको अवस्था।
मूल कुरा त हाम्रो सैद्धान्तिक रूपमा नै मिल्दैन।
दोस्रो, यति बेला हामीले जुन कार्यदिशा अँगालेका छौँ त्यो कार्यदिशामै हाम्रो मिल्दैन केपीको र हाम्रो। तेस्रो, अरू विभिन्न खालका कार्यशैलीगत कुरादेखि आचरणका कुरादेखि विभिन्न कुराहरूमा हाम्रो कुरा मिल्दैन। त्यसो भएर अहिले हाम्रो एमालेहरूसँग सहकार्य गर्ने अथवा कार्यगत एकता गर्ने या चुनावमा
पार्टी एकीकरण गर्ने सम्भावना कति छ एमाले र एकीकृत समाजवादीको बिचमा?
पार्टी एकता गर्ने सम्भावना पनि छैन, अहिले सहकार्य गर्ने सम्भावना पनि छैन, दुवै सम्भावना छैन।
तर राजनीतिमा असम्भव भन्ने कुरा केही हुँदैन। डाक्टर बेदुराम भुसाल, तपाईँले त धेरै इतिहास पढ्नु भएको छ त, नेपालको कम्युनिस्ट आन्दोलनलाई राम्रोसँग निहाल्नु भएको छ त, पिएचडी गर्नुभयो तपाईँले।
त्यो नियालेकै आधारमा त भन्दैछु, सम्भावना हुन्छ, सम्भावनाको खेल हो राजनीति। मैले सधैँभरि असम्भव हुन्छ भन्दिनँ, सुदूर भविष्यमा होला, अलि पछि गएर होला,
भविष्यमा केपी शर्मा ओलीले तपाईँहरूको बिचमा एकता पनि हुनसक्छ, सरकार पनि बन्न सक्छ।
भविष्यमा के हुन्छ भविष्यको कुरा भयो। म अहिलेको कुरा गर्दैछु, तपाईँले अहिले भनिरहनु भएको छ, अहिले सम्भावना छ कि छैन भनिरहनु भएको छ र
नै आजको दिनको कुरा तपाईँ गरिरहनु भएको छ, तर भोलिको दिनमा सहकारी हुनसक्छ भनेर तपाईँले भन्नुभयो।
पछि गएर त के हुन्छ के हुन्छ पछिको कुरा अहिले भविष्यवाणी गर्न सकिँदैन। भविष्यमा के होला के होला, आज हुन्छ कि हुँदैन भन्दाखेरि आज हुँदैन, प्रश्न
शेरबहादुर देउवाको नेतृत्व सरकारलाई ढाल्ने सम्भावना कति छ तपाईँहरूले?
छैन, सम्भावनै छैन।
तर बाहिर रुमर आइसक्यो, चर्चा परिचर्चा बहस भइसक्यो। डाक्टर बेदुराम भुसाल आज दिनभरि नेपाली राजनीतिमा अब शेरबहादुर देउवाको नेतृत्व सरकारबाट तपाईँहरू बाहिरिने।
हामीले भनेको छैन, अरूले भनिदिएर हुन्छ र? कसले हो हामीले भन्यो र? हामीले भनेको छैन।
अनि तपाईँको कुरा त शेरबहादुर देउवाले मान्नु भएन,
अब मान्नु भएन भन्ने कुरा पनि आजै नभनौँ,
किन तपाईँले प्रस्ताव गर्नुभयो, मन्त्रीमण्डलमा नयाँ अनुहार पठाउने निर्णय गर्नुभयो, माधव कुमार नेपालले बालुवाटारमा गएर प्रधानमन्त्रीलाई नाम दिनुभयो, पुरानो मन्त्रीहरूलाई फिर्ता पठाउने निर्णय गर्नुभयो। तर प्रधानमन्त्रीले भन्नुभयो अहिले म मन्त्री परिषद विस्तार गर्दिनँ, मन्त्री परिषदमा फेरबदल गर्दिनँ, तपाईँको कुरा मान्दिनँ माधव नेपालजी भनेर त भन्नुभयो नि, होइन?
त्यसरी भन्नुभएको छैन, त्यसरी मलाई थाहा छ र भन्दैछु कि उहाँले त्यसरी भन्नुभएको छैन।
तपाईँलाई थाहा छैन त कुरा? के भन्नुभयो त प्रधानमन्त्रीले?
आज नगरौँ मात्रै भन्नुभएको छ। अब हेरौँ,
त्यसो भए तपाईँहरू पहिल्यैकै अडानमा हुनुहुन्छ कि पुरानै मन्त्रीलाई जिम्मेवारी दिन तयार हुनुभयो?
हामी जे निर्णय गरेका छौँ त्यो निर्णयमा अडिग छौँ।
तपाईँले जसरी हिजो मन्त्रीमण्डलमा नयाँ अनुहार पठाउनु भएको छ त्यसमै तपाईँहरू अडिग हुनुहुन्छ?
निर्णय भने त त्यही हो नि त।
तर तपाईँहरूले फिर्ता बोलाएका मन्त्रीहरूले भनेका छन् हामीलाई प्रधानमन्त्रीले बोलाएर निर्देशन दिइसक्नु भएको छ, काममा फर्कनु, काम गर्नु, म तपाईँहरूलाई यथावत राख्छु भनेर रामकुमारी झाँक्रीले मलाई अन्तर्वार्ता दिइसक्नु भएको छ।
अब त्यो आजको लागि भन्नुभयो होला, त्यसमा छलफल हुन्छ।
पार्टीभित्र छलफल भइरहेछ अहिले। तपाईँहरू ब्याक हुने सम्भावना कति छ, युटर्न हुने?
निर्णयबाट पछाडि हट्ने सम्भावना रहँदैन।
यदि प्रधानमन्त्री तपाईँहरूको कुरा मान्नु भएन भने, पार्टीको निर्णय मान्नु भएन भने त्यतिखेर के हुन्छ?
मान्नुहुन्छ उहाँले मान्नुहुन्छ,
होइन, प्रधानमन्त्री मान्नु भएन भने शेरबहादुर देउवालाई तपाईँले चिन्नु भएको छैन, आफ्नो अडानमा त एकदम चट्टानी हो नि।
नमान्ने कुरै हुँदैन, मान्नुहुन्छ,
प्रधानमन्त्रीले मान्नुहुन्छ, एकीकृत समाजवादीको निर्णयलाई मान्नुहुन्छ।
मान्नुहुन्छ, नमानेर कहाँ हुन्छ र? मान्नु
माधव कुमार नेपालले जसरी नाम दिनुभएको छ ती सबैलाई शपथ ग्रहण गराउनुहुन्छ प्रधानमन्त्रीले।
त्यो त गराउनु पर्यो नि। पार्टीबाट सहभागी भएका मान्छेहरूको बारेमा पार्टीको निर्णय नमानेर हुन्छ र?
तर प्रधानमन्त्रीको भनाइ छ अहिले 6-6 महिनामा मन्त्रीमण्डलमा किन हेरफेर गर्ने, किन परिवर्तन गर्ने?
होइन, यो प्रधानमन्त्रीको भनाइ भनेर बाहिर मिडियामा गरिएको कुरा हो, उहाँले आफूले भन्नुभएको छैन सिधै।
प्रधानमन्त्रीले चाहिँ ठ्याक्कै के भन्नुभयो त तपाईँहरूसँग? तपाईँ पार्टीको शीर्ष नेता महासचिव बेदुराम भुसाल,
उहाँले अलिकति छलफल गरौँ भन्नुभएको छ। यो अरू पार्टीहरूका पनि विभिन्न खालका कुराहरू भएको हुनाले अरू पार्टीबाट पनि हेरफेर गर्नुपर्ने हो कि गर्ने भयो भने एकैचोटि गर्न राम्रो होला भन्ने खालको कुरा गर्नुभएको छ उहाँले। अब त्यसमा चाहिँ छलफल चल्दैछ, अरू पार्टीहरूको पनि छलफल चल्दैछ। एकाध दिनमा के हुने भन्ने कुरा स्पष्ट हुन्छ।
आज चार दलका शीर्ष नेताहरू बस्नुभयो, प्रधानमन्त्री शेरबहादुर देउवा, प्रचण्ड, माधव कुमार नेपाल र उपेन्द्र यादव। उहाँहरूले भन्नुभयो अहिले मन्त्रीमण्डलमा माधव कुमार नेपालले जसरी नाम पठाउनु भयो एकीकृत समाजवादीले त्यो गलत भयो, तपाईँ ब्याक हुनुहोस् भनेर त भन्नुभएको रहेछ नि त बैठकमा, होइन?
त्यसो पनि भन्नुभएको छैन, यो तपाईँहरूको निर्णयको प्रभाव हाम्रो पार्टीमा पनि पर्छ, यसमा चाहिँ अलिकति छलफल गरौँ भन्नुभएको छ। त्यो छलफलमै छ कि यो विषय
यो विषय छलफलमै छ। त्यसो माधव कुमार नेपालले चाहिँ अब पहिलाका मन्त्रीलाई काम गर्नुहोस् र नयाँ पठाएका मन्त्रीलाई चाहिँ अब पार्टीको काममा फर्काउनुहोस् भनेर भनेको होइन, बाहिर त्यही समाचार आइसक्यो त।
छैन भन्नुभएको छैन। अब बाहिर किन आउँछ? बाहिर सबैले समाचार बनाउनेहरूले भन्लान्, हामीले त्यस्तो केही पनि भनेको छैनौँ, अध्यक्षले पनि भन्नुभएको छैन।
त्यसो भए तपाईँहरू जुन किसिमको अडानमा हुनुहुन्छ, जुन किसिमको निर्णयमा हुनुहुन्छ, त्यो निर्णयबाट ब्याक हुनुहुन्न अब आजको दिनमा।
छैन त, निर्णयमा यथावत छ नि निर्णय
नेपाल कम्युनिस्ट पार्टीले जसरी नयाँ अनुहारमा 4 जना मन्त्री पठाएको छ नि त्यो निर्णयबाट ब्याक हुने सम्भावना छैन।
छैन।
त्यसमा तपाईँहरू यो निर्णय यथावत राख्नुहुन्छ।
अब ब्याक नभएपछि त यथावत त रहन्छ नि।
अनि पुराना मन्त्रीहरूले छ नि काम सुरु गरिसकेका छन् मन्त्रालयमा गएर,
होइन, अहिले त उहाँहरू विदा नै हुनुभएको छैन त काम गर्नुहुन्छ त किन अहिले चाहिँ विदा नहुँदै अर्काले शपथ ग्रहण नगर्दै त कहाँ हट्छ त?
तपाईँले फिर्ता बोलाएका होइन तिनीहरूलाई?
होइन, फिर्ता बोलाउने भनेको जति बेला नयाँले शपथ खानुहुन्छ त्यति बेला फिर्ता हुने हो।
तपाईँले 4जना मन्त्रीलाई फिर्ता बोलाएको होइन? रामकुमारी झाँक्रीलाई, किसान श्रेष्ठलाई, विरोध खतिवडालाई, मलाई बताउनुहोस् त, जनता जान्न चाहन्छन्।
तपाईँ त्यही कुरा किन दोहोऱ्याइरहनुहुन्छ कि जुन कुरा मैले भनिसकेँ? फिर्ता
प्रेम आलेलाई,
बोलाउने निर्णय पनि हो, नयाँ पठाउने निर्णय पनि हो, निर्णय सार्वजनिक भएको छ, सबै कुरा हो, तपाईँले सोधिरहनै परेन। त्यो निर्णयबाट हामी पछाडि हटेका छैनौँ, यति कुरा हो तपाईँले थप जान्न पर्ने
त्यो निर्णयबाट तपाईँहरू पछाडि हट्नु भएको छैन।
छैन।
4जना मन्त्रीलाई फिर्ता बोलाएकै हो पार्टीले।
कतिचोटि भन्नुपर्छ भने
भन्नुहोस् न, 10 चोटि भनिदिनुहोस् न, हो भने
त्यस्तो पनि हुन्छ, भइसक्यो त कुरा।
भइसक्यो। त्यसमा अब नयाँ अनुहारले मन्त्रीमण्डलमा काम गर्न पाउँछन् र उनीहरूलाई तपाईँहरू जिम्मेवारी दिन तयार हुनुहुन्छ, त्यसमा परिवर्तन हुँदैन।
जिम्मेवारी दिन तयार भएर त त्यो निर्णय गरेको हो नि त, उहाँहरूलाई पठाउन तयार भएर।
किन अहिले आएर तपाईँहरूले चेन्ज गर्नुभयो भन्नुहोस् त? आवश्यक थियो र भने पुरानो मन्त्रीहरूले भनेका छन् हामीलाई काम गर्न पनि दिएन 6 महिनासम्म, अप्ठ्यारोमा हामी पऱ्यौँ, किनभने बजेट आयो, बजेटको बारेमा चाहिँ सांसदहरूले चाहिँ प्रतिनिधि सभामा प्रश्न उठाएका छन्, हामीले जवाफ दिनुपर्छ मन्त्रीहरूले, अनि अहिले हामीलाई आएर हटाउने उनीहरूको प्रतिक्रिया।
उहाँहरूलाई 6 महिनाकी निम्ति काम गर्ने भनेर पठाएको प्रष्ट हाम्रो निर्णय हो, निर्देशन हो। तपाईँहरूले 6 महिना काम गर्ने हो, 6 महिनापछि तपाईँहरू फर्किनुपर्छ, अरू साथीहरू जानुपर्छ। त्यसो भएको हुनाले त्यही अनुसार नै तपाईँहरूले त्यो समयभित्र जति काम गर्ने हो कुशलतापूर्वक काम गरेर देखाउनु होला भनेर भनिएको थियो। स्थानीय चुनाव भएको हुनाले हामीले चुनावका बेला नगरौँ, चुनाव सकेपछि गरौँला भनेर बिचमा रोकियो र प्लस 2 महिना उहाँहरूले काम गर्नुभयो, 8 महिना काम गर्नुभयो। अब अरू साथीहरूलाई पठाउनुपर्छ, तपाईँहरूले फर्किनुपर्छ भन्ने कुरा पहिले नै भनिएको हुनाले यो कुनै नयाँ कुरा होइन र उहाँहरूले काम गर्न पाएनौँ अथवा अर्को के भयो भन्ने अवस्था पनि होइन। त्यस कारणले उहाँहरूले त्यसो भन्नु पनि हुन्न, भन्नुभएको छ जस्तो पनि मलाई लाग्दैन, किन पहिला नै उहाँहरूलाई त्यति नै समय काम गर्ने हो भनेर भनिएको हो। त्यसअनुसारै यो अहिले निर्णय पनि भएको हो। त्यसैले यसलाई अन्यथा लिनुपर्ने कुनै आवश्यकता छैन।
तर उहाँहरूको भनाइ के छ भन्दाखेरि बजेट त आयो नि होइन, बजेट आइसके सांसदहरूले प्रश्न त गरे नि, अनि मन्त्रीहरूले जवाफ दिनु पर्दैन, जवाफ दिने मौका तपाईँले किन दिनु भएन र किन फिर्ता बोलाउनु हो?
यो बजेट चाहिँ यो सरकार अविच्छिन्न उत्तराधिकारवाला संस्था हो। एउटाले बजेट ल्याउँछ, अर्काले खर्च पनि गर्छ, एउटाले बजेट ल्याउँछ, त्यसमा उठेका अर्काले उत्तर पनि दिन्छ। त्यो हुँदै आएको छ, गर्दै आएको छ, विगतमा पनि गर्दै आएको छ। त्यही मन्त्रीले जवाफ दिनुपर्छ भन्ने पनि होइन, मन्त्रीलाई सोधिने पनि होइन जवाफ, सरकारलाई सोध्ने हो। सरकारमा जो हुन्छ उसैले दिन्छ। त्यहाँ एउटा मन्त्रीको जवाब अर्को मन्त्रीले पनि फलाना मन्त्रीको तर्फबाट फलानाले दिनुहुन्छ भनेर पनि गरिरहेको छौँ हामीले संसदमा। त्यस कारणले त्यही मन्त्री हुनुपर्छ भन्ने पनि छैन र अहिले बजेटको छलफल पनि भएको छैन। तपाईँलाई यो पनि भनौँ, अहिले सांसदहरूले कुनै प्रश्न पनि गरेका छैन। अहिलेसम्म जब बजेटमा भएको छलफल भनेको सैद्धान्तिक छलफल हो, जसको जवाफ अर्थमन्त्रीले दिने, अर्थमन्त्रीले दिएर अहिले सैद्धान्तिक रूपमा मात्रै अब बजेटको छलफलको प्रक्रिया सुरु भएको छ। विनियोजन विधेयक अहिलेसम्म पेसै भएको छैन। राष्ट्रिय सभामा भोलि मात्रै पेस हुन्छ, प्रतिनिधि सभामा अस्ति पेस भएको छ र त्यसको छलफलको प्रक्रिया सुरु भएको छैन। त्यो पेस भइसकेपछि त्यसमा संशोधन हाल्ने, खर्च कटौतीको चाहिँ प्रस्ताव राख्ने समय हुन्छ, त्यो समय दिएको छ प्रतिनिधि सभाको लागि, राष्ट्रिय सभाको लागि अझै दिएको पनि छैन र छलफलै सुरु भएन बजेटमाथि। अनि कहाँ सांसदहरूले प्रश्न गरे
तर मन्त्रीहरूको गुनासो छ नि त, रामकुमार झाँक्रीको, प्रेम आलेको, किसान श्रेष्ठको, विरोध खतिवडाको हामीले जवाब दिन पाउनुपर्छ, हाम्रो मन्त्रालयको बारेमा प्रश्न उठान भएका छन्।
होइन? गुनासोलाई पनि त्यो जुन मन्त्री आउँछ त्यसले दिन्छ नि, के फरक पर्छ? त्यसले फरक पर्दैन। मन्त्रीले चाहिँ नि उही मान्छे नै बसेर जवाफ दिनुपर्छ भन्ने केही पनि हुँदैन। जो मन्त्री आउँछ त्यसले जवाफ दिन्छ।
तर तपाईँले छलफल गर्नु पर्दैन, तपाईँको पार्टी त संस्थागत रूपमा अगाडि बढ्ने पार्टी हो, माधव कुमार नेपाल त संस्थागत निर्णय गर्ने व्यक्ति हो, तर हचुवाको भरमा उहाँले मन्त्रीलाई फिर्ता बोलाउने अनि मन्त्री पठाउने काम किन गर्नुभयो डाक्टर बेदुराम भुसाल?
कस्तो हचुवाको भरमा 6 महिना पहिले नै निर्णय गरेर तपाईँहरू 6 महिना होइन 8 महिना पहिले उहाँहरू जाने बेला नै छलफल गरेर ल अहिले जानेले 6 महिना बस्ने को को जानुहुन्छ भनेर रोजाएर उहाँहरूले चाहिँ अगाडि जान चाहन्छौँ भनेर जानुभएको छ। सबै साथीहरू चाहिँ अगाडि नै जान चाहनुहुन्थ्यो, त्यसमा उहाँहरूलाई प्राथमिकता दिएर पठाइएको हो। त्यस कारणले अहिले धेरै छलफल गर्नुपर्ने विषय थिएन, पहिलो कुरा। दोस्रो, यो कुनै व्यक्तिगत रूपमा गरेका छैनौँ हामीले। हिजो बकाइदा अस्ति पनि हामी सचिवालयको बैठक थियो, अस्तिको सचिवालयमा हामीले सैद्धान्तिक रूपमा अब के गर्ने भन्ने छलफल गऱ्यौँ। मन्त्रीहरू चाहिँ 6 महिना पुरा भएर 8 महिना भइसक्यो, अब फिर्ता गर्नुपर्ने हो, के गर्ने भनेपछि एकचोटि प्रधानमन्त्रीसँग सल्लाह गरौँ भनेर हिजो बिहान हाम्रो अध्यक्षले प्रधानमन्त्रीसँग सल्लाह गर्नुभएको छ। हामीले त फिर्ता गर्नुपर्ने भयो, यस्तो स्थिति छ, हाम्रो त यस्तो भएको थियो। पहिले हामीले चाहिँ 6 महिना भनेर भनेका थियौँ साथीहरूलाई चाहिँ त्यहाँ काम गर्नका लागि 8 महिना भइसक्यो, अब हामीले अर्को साथीहरू पठाउनुपर्छ भन्ने कुरा हिजो बिहान प्रधानमन्त्रीसँग बकाइदा कुरा भएछ हाम्रो अध्यक्षको, र प्रधानमन्त्रीले हुन्छ भनेर सहमति जनाउनु भएको छ। प्रधानमन्त्रीले सहमति जनाइसकेपछि मात्रै हिजो दिउँसो हामीले पुराना साथीहरूलाई फिर्ता गर्ने, नयाँ साथीहरू पठाउने भन्ने निर्णय गरेका छौँ। हामीले यतिकै गरेका छैनौँ, छलफल नगरिकन पनि गरेका छैनौँ, विधि नपुर्याइकन पनि गरेका छैनौँ, हामी प्रधानमन्त्रीलाई सोधेर नै हामीले गरेका छौँ। त्यस कारणले प्रधानमन्त्रीले पनि यताउति गर्ने ठाउँ छैन, अरू मन्त्रीहरूले अरूले हामीले पनि कतै केही गर्नुपर्ने यो चाहिँ छलफल नगरिकन संस्थागत ढङ्गले निर्णय नगरिकन भयो भन्ने त कुनै ठाउँै छैन।
मन्त्रीहरूको किन प्रतिक्रिया आइरहेको छ त? हामीलाई जानकारी नै छैन, फिर्ता बोलायो।
किन जानकारी नहुनु? यहाँ निर्णय भएपछि बकाइदा अध्यक्षले
रामकुमार झाँक्रीको विरोध खतिवडाको कोट पढ्नु भएन त?
पढिरहेको छु मैले। अब मान्छेहरूको त्यो पदबाट बिदा हुँदाका पीडा पनि होला, छटपट्टि पनि होला, साथीहरूलाई चित्त दुखिया होला, त्यो एउटा पाटो होला। त्यसमा म अहिले धेरै कमेन्ट गर्न चाहन्न, धेरै टिप्पणी गर्न चाहन्न। तर म निर्णयको प्रक्रियाको कुरा गर्दैछु। निर्णय संस्थागत निर्णय भएछ, विधिपूर्वक निर्णय भएछ र सरकार यो राजकीय मामिलाको हिसाबले पनि प्रधानमन्त्रीसँग पूर्व परामर्श गरेर मात्रै यो निर्णय गरिएको छ।
संस्थागत निर्णय भएको पार्टीमा तर प्रधानमन्त्रीले तपाईँहरूको निर्णयलाई त टेरपुचार लगाउनु भएन, व्यवस्था गरिदिनु भयो।
अहिले त्यो भन्ने ठाउँमा पनि चाहिँ पुगिसकिएको छैन।
प्रधानमन्त्री भोलिसम्म पनि तपाईँहरूको कुरा मान्नु भएन, मन्त्रीमण्डलमा हेरफेर गर्नको लागि तयार हुनु भएन, शपथ ग्रहण गराउनु भएन, तपाईँहरू के गर्नुहुन्छ? तपाईँहरू सरकारले दिएको समर्थन फिर्ता गर्नुहुन्छ के गर्नुहुन्न?
त्यसबारेमा हामी छलफल गर्छौँ। अहिले चाहिँ
निर्णय प्रधानमन्त्रीले मान्नु भएन भने के गर्नुहुन्छ?
मान्नुहुन्छ, यसो मान्नु भएन, नमान्नुपर्ने कुरै छैन नि, मान्नुहुन्छ नि।
प्रधानमन्त्रीले मान्नु भएन आज त मान्नु भएन प्रधानमन्त्री,
आजको कुरा भएन, एक दिन मान्नु भएन भनेर तपाईँले त्यसैमा चाहिँ फेरि किन बढी जोड गर्नु पर्यो र? त्यो मान्नुहुन्छ।
यदि मान्नु भएन भने तपाईँहरू सरकारले दिएको समर्थन फिर्ता के गर्नुहुन्छ त्यति प्रधानमन्त्रीले मान्नु भएन भने के गर्नुहुन्छ?
मान्नु भएन भने के गर्ने? हामी छलफल गर्छौँ, निर्णय गर्छौँ। अहिले यो मैले यो मैले व्यक्तिगत रूपमा भन्ने विषय होइन, हामी संस्थागत रूपमा बसेर छलफल गरेर निर्णय गर्छौँ।
संस्थागत रूपमा निर्णय गर्नुहुन्छ, त्यसमा तपाईँहरू त्यतिखेर सरकारबाट बाहिरिन सक्नुहुन्छ।
के गर्छौँ त्यो संस्थागत निर्णय?
प्रधानमन्त्रीले तपाईँहरू कुरा मान्नु भएन भने मेरो प्रश्न
के गर्छौँ त्यो संस्थागत निर्णय गरेपछि तपाईँलाई सुनाउँला के, सार्वजनिक गरौँला।
तर रामकुमार झाँक्रीले भन्नुभएको छ, किसान श्रेष्ठले भन्नुभएको छ, आज तपाईँलाई थाहा छ हामीसँग 18 जना सांसद छ, उहाँहरूले भनेर हुन्छ, पार्टीले भनेर हुन्छ, हामी सरकारबाट फिर्ता हुँदैन।
मजाक कुरा भयो त, ठिक छ,
युटर्न हुने रे उहाँहरू। एमालेमा जाने सबै
जान दिउँ त के भयो त?
तपाईँलाई असर पर्छ नि त, फेरि
परेछ भने भोगाउँला,
समस्या त आउँछ नि
त, भोगाउँला त।
त्यसो भए पार्टी चाहिँ आफ्नो निर्णयबाट पछि हट्दैन, जस्तोसुकै परिस्थिति आओस्।
हट्दैन, पार्टी किन निर्णयबाट पछाडि हट्ने कुरै हुन्न नि।
तर माधव नेपाललाई दबाब त छ नि फेरि।
दबाब होला के होला के होला त्यो छुट्टै कुरा हो, तर पार्टी निर्णयबाट पछाडि हट्ने कुरा आउँदैन।
Thank you so much doctor.
Sponsored by LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
रेड ब्लू इनर्जी ड्रिङ्क सर्वत्र बजारमा उपलब्ध छ।